Hello people, this is Shanti Bhatt. आज म संस्कृति लोप हुँदैछ भन्नलाई अलिकति केही भन्न खोजिरहेको छु। अब हाम्रो चाहिँ ब्राह्मणहरू जो हाम्रो जुन ब्रह्मकर्म हो नि, त्यसमा चाहिँ अब पहिलेको जस्तो छैन भनेर जो हामी कमेन्ट गर्छौँ नि, संस्कृति बचाउनलाई सुरुमा त आखिर ब्राह्मणको काम परिहाल्छ, मर्दा पर्दा जुनसुकै काममा पनि, होइन? अनि अब हामीले चाहिँ अहिले चाहिँ खास ब्राह्मण भेट्नै पाइँदैन, होइन? अब ब्राह्मणलाई चाहिँ पहिलेको जस्तो जुन निष्ठा हुन्थ्यो, जुन चाहिँ शक्ति हुन्थ्यो, जुन चाहिँ उनीहरूको स्वाध्याय हुन्थ्यो, होइन, त्यो अहिले भेट्न पाउँदैन। ब्राह्मणहरूले पनि अब त्यो आफ्नो जुन ब्रह्मकर्मभन्दा पनि अन्य उसमा लागेर, होइन, ब्राह्मण भेट्न पाइँदैन। अनि जसले गर्दाखेरि सत्यता, धीरता, सुन्दरता, सत्य, अहिंसा, होइन, क्षमा, दया भन्ने जो ब्राह्मणको विभूति हो नि, त्यो भेट्न पाउँदैन। त्यो किन भयो त भन्दाखेरि आखिर प्रशासक वर्गको ज्यादतीले नै हो यो भएको। हामीले दिएको खाने, मगन्ते बाहुन, होइन, यस्तो यस्तो टाइपले चाहिँ जो व्यङ्ग्य गर्ने जो डोमिनेसन स्टार्टिङ भयो नि, त्यसपछि अनि ब्राह्मणहरूले पनि सोचे कि अब समय परिवर्तन भइसकेको रहेछ, होइन, हामीले पनि अब आफ्नो अन्य नोकरी व्यापारहरूबाट चाहिँ त्यसमा हात बढाए उनीहरूले, होइन, त क्षेत्रीय जस्तै रहन सहन सुरु गरे। तर शास्त्रमा के भनिएको छ भने ब्राह्मण धनी हुनु हुँदैन, किनभने धनी भयो भने उसले ब्रह्मकर्म छोड्छ, अनि आलस्यता, अहङ्कार बढ्छ, अनि ऊ चाहिँ भोग विलासमा समय बिताउँछ र नित्य कर्म जो चाहिँ ब्रह्मकर्म हो त्यो उसले छोड्छ भनिएको छ के। तर त्यो अब अहिले समाजले देखाइ पनि राखेको छ, होइन? त्यो जुन रियल हुनुपर्ने ब्रह्मत्व ब्राह्मण त्यो भेट्न पाउँदैन नि, चेन्ज भएको छ नि अहिले। त अब जसरी चाहिँ आफ्नो बाबुबाजेहरूलाई चाहिँ हेपेको जुन क्षेत्रीय वर्ग, जुन प्रशासक वर्ग थियो, उनीहरूको अगाडि ब्राह्मणहरूले पनि आफू सुगठित भएर उनीहरू जस्तै रहन्छन्, राजसी ठाट अवलम्बन गरे के, जसले गर्दा ब्रह्मकर्म र ब्राह्मण नै विस्थापित हुँदै गयो समाजबाट। अनि अब यजमानको घरमा चाहिँ श्राद्ध भयो भने ब्राह्मणले त्यो छाक भोको बस्नुपर्छ, किनभने शास्त्रको वचन छ कि अन्न ग्रहण गरेको ब्राह्मणले श्राद्ध गराउन पाउँदैन। ल हेर्नु। अनि अब यजमानको घरमा यज्ञ अनुष्ठान व्रत पूजा भयो भने पनि ब्राह्मणले भोको बस्नुपर्छ, कारण अन्न ग्रहण गरिसकेको व्यक्तिले हवन क्रिया आदिहरू गर्न पाउँदैन। ल हेर्नु। अनि पुजारीको त फेरि डेली उनीहरूले चाहिँ मन्दिरमा चाहिँ डेली चाहिँ राम्रो जुन स्थापित मन्दिरहरू छ डेली पूजा गर्छन्, बिहानभरि भोकै पर्छन्। तर के ती जति पनि यी ब्रह्मकर्ममा जति पनि ब्राह्मणहरूले भोको बस्नु परिराखेको छ, कि हामी र हाम्रो समाजले उनीहरूको ग्यास्ट्रिक, अल्सर, बातरोग आदिको पनि उपचारको ग्यारेन्टी लिएका छौँ र? छैन नि। त्यसैले जति सहज तपाईँको सहज कमाइको केही पर्सेन्ट उनीहरूलाई दिनुहुन्छ नि, त्योभन्दा कैयौँ गुणा उनीहरूको चाहिँ काम गाह्रो छ के। तपाईँहरूको काम कारण उनीहरूले भोको बस्नुपर्छ, त्यसको उपज अनेक रोगले थन्किनुपर्छ, होइन? त्यसैले यो कारणले गर्दा अहिले ब्राह्मण र ब्रह्मकर्म भेट्न पाउँदैन, ब्राह्मणत्व नै लोप हुँदै गइराखेको छ। अब सत्ययुगमा चाहिँ तपस्याको महत्त्व हो, सत्ययुगको युग धर्म, त्रेताको युग धर्म यज्ञ अनुष्ठान हो, द्वापरको युग धर्म पूजा हो, मन्दिर स्थापना हो भने कलियुगमा केवल नाम सङ्कीर्तन, मतलब सङ्कीर्तन भनेको समूह कीर्तन, समूहमा बसेर भगवानको भजन कीर्तन गर्ने, त्यो मात्रै सम्भव छ अब। किनभने यो ब्रह्मकर्म अब सम्भवै रहेन के, युग धर्म नै होइन। कलियुगमा यो युगको प्रभाव नै हो कि हामी क्षेत्रीयलाई दोष दिन्छौँ, ब्राह्मणलाई दोष दिन्छौँ, कसैको दोष होइन, यो युगको दोष हो, कलियुगको दोष हो, होइन? कलियुगको दोष हुनाले युग धर्म भनेकै हरिर नाम हरिर नाम हरिर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा, यो शास्त्रको वचन छ। कलियुगमा केवल हरिनाम, केवल हरिनाम, केवल हरिनाम, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, यसरी भनेको छ स्ट्रेस गरेर, होइन? त्यसैले यो युगको धर्म केवल कीर्तन मात्रै सम्भव छ, सङ्कीर्तन।
मुखमा राम हातमा काम, होइन? कलौ तद हरि कीर्तनात्, कलीमा केवल भगवान कीर्तन, भगवान नाम सङ्कीर्तन मात्रै सम्भव छ भनेर अनेक ठाउँमा अनेक श्लोकमा शास्त्रमा वर्णन गरिएको छ। त्यसैले हामी यो हवनमा, यो यस्तो कर्मकाण्डमा ब्राह्मणलाई दोष दिने, ब्राह्मण खोज्दै हिँड्ने, खोजेर हामी पाउन पनि पाउँदैन। हवन गर्दा त्यो अन्न कस्तो, कति चोखो जमिनमा उत्पादन भयो, कुन व्यक्तिले कस्तो बिउ, कस्तो धेरै छ कि त्यसको निरूपण, अनि त्यो जमिन शुद्धि भूमि शुद्धि गरेर अनि ब्राह्मण त्यस्तै टाइपको हुनु पर्यो। अनि त्यो मन्त्रको भनेको थिएँ मैले वृत्रासुरकोमा, होइन? म इन्द्रलाई मार्ने भन्दा इन्द्रद्वारा भएको थियो, लाईबाट द्वारा हुँदैमा त्यति फरक भएको थियो भने सम्भवै छैन कि अन्य कर्मकाण्डहरू, होइन? त्यसैले यो एक अब हामी आफू चाहिँ हामी प्लास्टिकका फुल, कागजका फुल, रुवाका फुल अनि अनेक किसिमको त्यो झिलिमिलीहरू, होइन, मैदाको अनेक प्रकारको रङ्गिन परिकारहरू अनि बोको सिँगारेर लग्ने रेट्ने, होइन, यो टाइपले मन्दिर जान्छौँ नि। तर हाम्रो पेटमा केही दिन अगाडिको माछा मासु अन्डा पचेकै हुँदैन। कसरी के भयो त्यो, के भयो अर्थ? त्यसैले आफ्नो आफ्नो अरूलाई दोष आरोपण गर्नुभन्दा अगाडि आफ्नो आफ्नो अस्तित्व याद गरौँ क्या हामीले, होइन? अरूको लागि होइन नि त। त्यसैले अहिलेको यो युग धर्म भनेकै कीर्तन हुनाले यो युगको कारण हाम्रो कसैको कुरा कसैसँग मिल्दैन, कसैले कसैलाई सम्मान दिँदै दिँदैन। त्यसैले केवल सँगै बसेर कीर्तन गर्नुको अरू विकल्प छैन। यो संस्कृति लोप, संस्कृतिलाई बचाउनको लागि कर्मकाण्डतिर होइन कि अब हामीले सङ्कीर्तनतिर जानु पर्यो, अब मात्रै, तब मात्रै सम्भव छ। हस् त, आज यति भनेको। मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.